यहाँ बुझाउन खोजेको के हो त भन्नाले त्यो शक्तिलाई हामीले कसरी बढाउन सकिन्छ भन्ने। अघि मैले तिनजनालाई नाप्दाखेरि नेगेटिभ आयो, एकजना भाइको पोजिटिभ छ। यहाँ नेगेटिभ आउने भाइ आउनुहोस्। डाउन। अब मैले देखाउन खोजेँ, मैले तपाईँहरू सबैको ऊर्जा नाप्ने कार्यक्रम होइन यो, त्यो सम्भव पनि छैन। मैले यहाँहरूलाई बुझाउन खोजेको कुरा कि के गर्दा ऊर्जा कम हुन्छ, के गर्दा ऊर्जा चाहिँ पोजिटिभ हुन्छ र तपाईँ सफल हुन्छ, खालि त्यसलाई डेमो गर्न मात्रै खोजेको छु। आउनुहोस् त, जसरी हेर्नुहोस् यो भाइ हात छोड्नुहोस्, यता यता छड्केको छ। यो छोड्न साथ यो क्रस भयो, राइट? हेर्नुहोस् त, यो क्रस जानु भनेको नेगेटिभ भयो। फेरि यतापट्टि पनि यो साइडबाट यो छोड्न साथ यसरी क्रस भयो, होइन? एकछिन शान्त बस्नुहोस्, उहाँको दिएको छ। अब तपाईँलाई म सूत्र दिँदैछु, तपाईँको एनर्जी कसरी पोजिटिभ हुन्छ है। आँखा बन्द गर्नुहोस्। जीवनमा सबभन्दा बढी आनन्द आएको दिन, सफल भएको दिन याद गर्नुहोस्। सबभन्दा तपाईँलाई आनन्द आएको दिन, त्यो ठाउँ याद गर्नुहोस्, त्यो मान्छे याद गर्नुहोस्। ओके, अब हेर्नुहोस्, अब आँखा खोल्नुहोस्। अब हेर्नुहोस् तपाईँले है, उहाँले जीवनमा सबभन्दा आनन्द आएको मनमा ल्याउनु भयो कि। अब हेर्नुहोस् ऊर्जा के, हेर्नुहोस् अब पोजिटिभ भयो। हेर्नुहोस् यहाँ, फेरि हेर्नुहोस्, ओ पोजिटिभ कुरालाई मनमा ल्याउन साथ तपाईँको पावर बढ्छ, नेगेटिभ कुरा र शङ्का मनमा आउन साथ पावर घट्छ क्या। त्यसकारण यो have to think positively. अब फेरि पोजिटिभ भयो तपाईँको। अब फेरि एउटा एक्सपेरिमेन्ट, तपाईँले मल गुनासो गर्ने एक्सपेरिमेन्ट है यो। आँखा बन्द गर्नुहोस्, तपाईँलाई मन नपरेको मान्छे याद गर्नुहोस्, मन नपरेको मान्छे याद गर्ने, तपाईँलाई हेप्ने मान्छेलाई याद गर्ने। आँखा बन्द गर्नुहोस्। जीवनमा कुनै बेला तपाईँलाई अपमान भएको त छ नि होइन, पीडा दिएको त छ, त्यो मान्छेलाई याद गर्नुहोस् र त्यो मान्छेलाई गाली गर्दै जानुहोस्। पोइन्ट टु बी नोटेड, त्यो मान्छेलाई गाली गर्दै जानुहोस्।
भाइ बहिनीहरू शान्त भइदिनु होला, गुरुको इन्स्ट्रक्सन सुन्नु होला, शान्त भएर बसिदिनु।
जुन मान्छे तपाईँलाई मन पर्दैन, ल ठिक छ, तपाईँलाई जीवनमा तपाईँको नेगेटिभ कुरा याद गर्नुहोस् न, नेगेटिभ घटनाहरू याद गर्नुहोस्। नेगेटिभ घटना त छ नि होइन जीवनमा घटेको, ल नेगेटिभ घटना याद गर्नुहोस्। त्यो कहाँ नेगेटिभ घटना घट्यो, त्यो बेला के भयो, त्यसलाई याद गर्नुहोस्। भयो? ओके, अब हेर्नुहोस् उहाँको अघि फाटिसकेको, अब नेगेटिभ घटना याद गर्न साथ यी फेरि क्रस, हेर्नुहोस् त, फेरि हेर्नुहोस् न, यता यता देख्नु भएको छ कि? हेर्नुहोस् त, can you imagine it if cross भइसक्यो। अब यसबाट पाठ के सिक्नुहुन्छ भने, पर्छ भने, जब जब हामीले पुरानो नेगेटिभ कुरा, उसले मलाई दुःख दियो, उसले मलाई पेल्यो, उसले मलाई गाह्रो पार्यो भन्ने याद गर्छौँ, त्यो बेला उसलाई केही हुँदैन, म कमजोर हुन्छु, मेरो ऊर्जा चाहिँ नाश हुन्छ। That's it. तर जब जब मैले पोजिटिभ कुरा याद गर्छु जीवनमा, मैले अब एकचोटि याद गर्नुहोस् फेरि, तपाईँको अहिले नेगेटिभ आयो होइन, कोरिया जाँदै हुनुहुन्छ होइन, कल्पना गर्नुहोस्, जाँचमा पास भएको कल्पना गर्नुहोस्। जाँच दिइसक्नुभयो, जाँचमा रिजल्ट आयो, कल्पना गर्नुहोस् पास भयो र कोरियामा पुगिसक्नुभयो, काम गरिरहनु भएको छ, तलब आइसकेको छ, तलब घरमा पनि पठाइसकेको छ, कल्पना गर्दै जानुहोस्। घरका मान्छेहरू खुसी भए, सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, म कोरिया पुगेँ, काम गरेँ, पैसा आइसक्यो, ओके, कल्पना आयो होइन।
भाइ बहिनीहरू शान्त भइदिनुहोस्।
अब हेर्नुहोस् ऊर्जा, अब यो ऊर्जा कति छ हेर्नुहोस् त, तिनजना बराबर।
3 जना बराबर। त्यसैले मैले यहाँहरूलाई, यहाँहरूको ऊर्जा त अहिले नाप्ने कार्यक्रम होइन, तर टेक्निक के त भने तपाईँ कोरिया जाँदै हुनुहुन्छ भने पहिलो काम तपाईँले ब्रेनमा के स्थापित गर्नु, thank you thank you, ब्रेनमा के राख्नुहोस् भन्नाले म कोरिया जाँदैछु होइन, म गइसकेँ, पास्ट टेन्समा थिङ्क गर्नुहोस्। म कोरिया जाँदैछु होइन, म गइसकेँ। त्यो गइसकेको लागि बिहान बेलुका तपाईँले गर्न सक्ने सबभन्दा ठुलो काम भिजुअलाइजेसन हो। मैले जाँच दिएँ, दिइसकेँ, जाँचमा रिजल्ट आइसक्यो, रिजल्टमा म पास भइसकेँ र कोरिया गइसकेँ, जागिर खाइसकेँ, तलब आइसक्यो, त्यो तलब घरमा पनि पठाइसकेँ। ल, यो 5वटा स्टेपमा तपाईँले भिजुअलाइजेसन गर्नुभयो, कल्पना गर्नुभयो भने तपाईँको केमिकल केमिस्ट्री चेन्ज हुन्छ। यो केमिकलले तपाईँलाई जाँचमा पास गर्नको लागि ऊर्जा बढाइदिन्छ। यही ऊर्जाले तपाईँले मजाले जाँचमा पास गर्न सक्नुहुन्छ। मेन कुरा चाहिँ त्यही हो। शक्तिको बारेमा कुरा गरेँ, अब मनको बारेमा कुरा गर्छु। मान्छेको मनको 5वटा लेयर हुन्छ। कन्सियस माइन्ड अहिले हामी विचार गरिरहँदा, सबकन्सियस माइन्ड हामी सुत्न जाँदा, अनि प्योर कन्सियस माइन्ड जब विचार जिरो थटमा जाँदा, सुपर कन्सियस माइन्ड जसरी बुद्धहरूले ज्ञान प्राप्त गर्दा, र अनकन्सियस माइन्ड, यो 5वटा माइन्ड हुन्छ। यो 5वटा माइन्डमा हामीले अहिलेसम्म प्रयोग गर्दै आएको, कन्ट्रोल गरेको माइन्ड भनेको कन्सियस माइन्ड मात्रै हो। विचारमा पावर खासै हुँदैन, पावर सबकन्सियस माइन्डमा हुन्छ, जो हामीले सुत्न जाँदा हामी सुत्दाखेरि सपना देख्छौँ, आँखा त बन्द गरिरहेकै हुन्छौँ, तर सपना केले देख्छ, कसले सपना देख्छ त भन्नाले सबकन्सियस माइन्डले सपना देख्न सक्छ। यानि कन्सियस माइन्डलाई जुन कुरा असम्भव छ त्यो सबकन्सियस माइन्डलाई सम्भव हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, तपाईँभित्रको सबकन्सियस माइन्डलाई एक्टिभेट गर्न सक्यौँ भने, फेरि पनि तपाईँभित्रको सबकन्सियस माइन्ड प्योर कन्सियस माइन्डलाई एक्टिभेट गर्न सक्यौँ भने तपाईँमा यति पावर आउँछ र तपाईँको जीवनमा कुनै चिज असम्भव हुँदैन। अब यो कुराको एक्सपेरिमेन्ट हामीले हिप्नोसिसबाट देखाउन सक्छौँ। यो प्रयोग म तपाईँहरूलाई पनि गराउँछु र यहाँ मैले बहिनी सुमारीलाई चाहिँ गराउँछु। तपाईँहरूमध्ये हिप्नोटिजमको बारेमा थाहा भएका मान्छेहरूले हात उठाउनुहोस् त। हिप्नोटिजम, ओके, धेरै कमलाई थाहा रहेछ। ओके, यहाँ सुन्नुहोस् है ध्यानपूर्वक। म यो तपाईँहरूलाई पनि गराउँछु, तर पहिला चाहिँ मैले डेमो दिन चाहन्छु। सुमारी, बहुत गम्भीर हुनुहोस् है। तपाईँहरूले यसलाई चाहिँ ठट्टाको रूपमा नलिनु होला, मेरो रिक्वेस्ट छ। यसलाई सिरियसली लिनु होला, किनकि त्यो पावर तपाईँसँग पनि छ, तपाईँले पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो सबकन्सियस माइन्डलाई कन्ट्रोल गर्न सक्नुभयो भने, अघि हाम्रो हजुरको नाम सन्तोष होइन, सन्तोषजीले जुन भन्नुभयो नि, कोरिया जाँदा त्यहाँ एक आपसमा झगडा गरेर मरेको पनि देख्छौँ, कोरियामा गएर आत्महत्या गरेको पनि देख्छौँ। किनभने मान्छेले जब आफूलाई बुझ्दैन, आफ्नो मनको पावरलाई बुझ्दैन, उनले त्यही मनले उसलाई सिकाइदिन्छ। मन भनेको हात्ती जस्तै हुन्छ, कन्ट्रोल गर्न सक्यो भने त्यसले तपाईँलाई जीवन बनाइदिन्छ। यदि मनलाई कन्ट्रोल गर्न सकेन, मनले तपाईँलाई कन्ट्रोल गरिदियो भने तपाईँले आत्महत्या गराइदिन्छ मनले। त्यसकारण मनको बारेमा सिरियस हुनैपर्छ, संसारको बारेमा सिरियस हुनु पर्दैन, आफ्नो मनको बारेमा सिरियस हुनुपर्छ। किनकि तपाईँलाई भोलि आत्महत्या गराउन सक्ने कुरा पनि तपाईँकै विचार हो, भोलि तपाईँलाई महान बनाउने पनि तपाईँभित्र मनमै छ। त्यसकारण मनको बारेमा, मनको शक्तिको बारेमा बुझ्नुहोला। त्यही बुझाउनुको लागि एउटा यो सो हो, डेमो हो। यो म तपाईँहरूमा पनि एक्सपेरिमेन्ट गर्छु। अहिलेलाई यहाँ डेमो हेर्नु होला। ओके, सुमारी गहिरो श्वास, सुमारी गहिरो, डिपर डिपर। सुमारी तपाईँ छिट्टै हिप्नोटिक ट्रान्समा जाँदै हुनुहुन्छ। डिपर, अझ डिपर, अझ deeper, deeper, deeper. 3, 2, 1, sleep.
10 times deeper, 20 times deeper, 30 times deeper, 40 times deeper, 50 times deeper, 60 times deeper, 70 times deeper, 80 times deeper, 90 times deeper, 100 times deeper. सुमारी अब जति जति तपाईँलाई अरूले डिस्टर्ब गर्न खोज्छ, जति जति तपाईँलाई अरूले दुःख दिन खोज्छ, त्यति त्यति तपाईँलाई आनन्द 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 आउँछ। सुमारी जति जति तपाईँलाई अरूले डिस्टर्ब गर्न खोज्छ, त्यति त्यति तपाईँलाई आनन्द आनन्द आउँछ। सुमारी जति जति तपाईँलाई अरूले डिस्टर्ब गर्छ, त्यति त्यति आनन्द आउँछ। हेर्नुहोस्, यसलाई भनिन्छ हिप्नोटिक ट्रान्स। यो तपाईँहरूलाई म एकछिनमा गराउँछु, तर अहिलेलाई हेर्नुहोस् हिप्नोटिक ट्रान्स। दुई चारजना बहिनी आएर उहाँलाई उठाउने कोसिस गर्न आउनुहोस्, किनकि मैले उहाँलाई इन्फर्मेसन के दिएँ, उहाँको सबकन्सियस माइन्डमा जति जति अरूले तपाईँलाई डिस्टर्ब गर्न खोज्छ त्यति त्यति आनन्द आउँछ। जबकि हाम्रो सबैको बुझाइ मलाई यसले दुःख दियो, यसले डिस्टर्ब गर्यो, यसले पीडा दियो भन्ने छ नि। दुनियाँमा कसैले पनि पीडा दिँदैन, पीडा आफ्नै मनले दिन्छ। यदि तपाईँले अरूले पीडा दिने हो भन्ने लाग्छ भने हामी जहिले पनि अरूसँग दुश्मनी गरेर हिँड्छौँ। तर जब हामी बुझ्छौँ नि, पीडा अरूले, दुःख अरूबाट आउँदैन, दुःख आफ्नो विचारबाट आउँछ। अरूले तपाईँलाई जे गरे पनि, जस्तो गरे पनि दुःख विचारबाट आउँछ। अब यसलाई चाहिँ जगाउनुहोस्, जगाउनुहोस्, होइन, जे गरे पनि हुन्छ। टाउकोतिर आउनुहोस्। तपाईँहरूमध्ये कोही मेडिकल साइन्सका विद्यार्थी हुनुहुन्न? कोही हुनुहुन्छ? कोही छ भने आएर हेर्नुहोस् के भइरहेको। खुट्टा चलाउनु, तान्नु, खिच्नु, चिमोट्नु, पिट्नु।
कोमामा गइरहेको, कोमा।
गर्नु न, डराउनु पर्दैन। कोही मेडिकल विद्यार्थी हुनुहुन्छ भने टेस्ट पढ्दै हुनुहुन्छ, हेर्नुहोस्।
कोमामा गइरहेको।
केही बुझ्नुभयो? टाउकोतिर लगाउनुहोस्। गर्नु।
कोमामै गएर।
तपाईँ के मेडिकल विद्यार्थी हो? उहाँलाई माइक दिनुहोस् त, उहाँले के बुझ्नुभयो? के मेडिसिन पढ्दै हुनुहुन्छ? मेडिकल साइन्स पढ्दै हुनुहुन्छ? पढिसक्नु, डक्टर भइसक्नुभयो? एचए एचए ओके, यहाँले के बुझ्नुभयो?
कोमामा गएको।
यहाँले के बुझ्नुभयो भन्नुहोस् न भनेको।
मैले चाहिँ त्यो चापीले खुट्टाबाट कोताउँदा चाहिँ अलिकता त्यो शरीरको भाग तन्के जस्तो फिल गरेँ क्या।
अब तपाईँलाई के फिल भयो? यो नाटक गरे जस्तो फिल भयो कि यो रियल जस्तो फिल भयो कि के भयो? त्यो बुझ्नुभयो? ओके ओके, अब यहाँ शान्तसँग सुन्नुहोस्। यो स्टेटमा तपाईँहरू पनि जानुहुन्छ।
तपाईँहरू सबै होइन, केही मान्छे जान सक्नुहुन्छ, किनकि यो conscious mind, subconscious mind, pure conscious र सुपर कन्सियस माइन्ड भन्नेको लेभल हुन्छ। अहिले हामी हाम्रो संसार अलगै, उहाँको संसार अलगै। उहाँ अहिले कि सबकन्सियस माइन्डमा कि प्योर कन्सियस माइन्डमा, माइन्डको गहिरो लेभलमा हुनुहुन्छ। यो लेभलमा एउटा कुरा, सबै कुरा नर्मल हुन्छ, पल्स नर्मल हुन्छ, हार्ट नर्मल हुन्छ, तर एउटा कुरा नर्मल हुँदैन, ब्रेनमा विचार आउँदैन। It's the state of zero thought. यो जिरो थट भएको कारणले गर्दा यो स्टेटमा nobody can disturb her. कसैले पनि उहाँलाई डिस्टर्ब किन गर्न सक्दैन त भन्नाले त्यहाँ विचारै छैन। त्यसकारण हामीले के बुझ्नु पर्यो भन्नाले मान्छेले जीवनभरि अरूले डिस्टर्ब गर्यो, दाइले, भाइले या साथीले डिस्टर्ब गर्यो भन्ने लाग्छ, अरू कसैले पनि डिस्टर्ब गर्दैन तपाईँलाई। डिस्टर्ब तपाईँको आफ्नै विचारले गर्छ। यदि तपाईँलाई कसैले छोडेर गयो, अहिले त गर्लफ्रेन्डले छोड्यो, बोयफ्रेन्डले छोड्यो, कतिले आत्महत्या गर्यो भन्ने हुन्छ नि, त्यो छोडेर प्रब्लम आउँदैन। त्यो छोडेपछि जुन विचार आउँछ नि, नेगेटिभ विचार, त्यो विचारले तपाईँलाई आत्महत्या गराउन सक्छ, त्यो विचारले तपाईँलाई पागल बनाउन सक्छ। त्यसकारण तपाईँलाई कुनै पनि घटनाले पीडा दिँदैन जीवनमा। कसैले छोडेर गए पनि, कसैले ठगे पनि, कसैले लुटे पनि, जो दुःख हुन्छ त्यो गरिसकेपछि, घटना घटिसकेपछि जुन विचार गर्छौँ हामीले, त्यो विचारले हामीलाई बर्बाद गर्ने हो। त्यसकारण हामीलाई बर्बाद गर्ने मान्छे धरतीमा कोही पनि छैन सिवाय हाम्रो विचार। यदि त्यो विचारलाई नियन्त्रण गर्न सक्यौँ भने nobody can disturb me. I am the master of the world. त्यसकारण मूल कुरो भनेको मन हो। यही कुरालाई भगवान कृष्णले गीतामा, भगवान कृष्णले श्रीमद् भागवतमा के भन्नुभएको थियो भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मान्छेको सबभन्दा ठुलो दुश्मन उसको आफ्नै मन हो र मान्छेको सबभन्दा ठुलो साथी पनि उसको आफ्नै मन हो। यदि मन नियन्त्रणमा छ भने तपाईँको मनभन्दा ठुलो साथी कोही छैन। मन आफ्नो कन्ट्रोलबाट बाहिर गयो भने मनभन्दा ठुलो दुश्मन कोही पनि हुने छैन। त्यसकारण कोरिया जान अगाडि मनको बारेमा बुझेर जानुहोस्। यही सन्दर्भमा मैले तपाईँहरूलाई दुई चारवटा कुरा सन्तोषजीको कुरा सुनिसकेपछि मलाई भनौँ भनौँ लागेको कुरा के त भने हामीले 5 गोल्डन रुल्स भनेर जीवन दर्शन पढाउँछौँ। त्यसमा के हुन्छ भने कुनै पनि घटना हुँदा, दुर्घटना हुँदा, कुनै पनि समस्या हुँदा जहिले पनि हामीले बुझ्नुपर्छ कि हरेक दुर्घटनामा, हरेक झगडामा दुवै पक्षको 50-50% हात हुन्छ। उदाहरणको लागि जस्तै चाहिँ मैले यो ग्लास चाहिँ बच्चालाई दिएँ र बच्चाले ग्लास फुटाइदियो भने हामीले दोष त बच्चालाई दिन्छौँ किनकि बच्चाले ग्लास फुटाइदियो, तर ग्लास फुटाउनको लागि त बच्चाले ग्लास त किनेर ल्याउँदैन, त्यो ग्लास त आमा बाबाले किनेर दिएको हुन्छ। त्यसकारण बच्चाको 50% दोष हो भने आमा बाबाको पनि 50% दोष हुन्छ। त्यसकारण तपाईँलाई कसैले धोका दियो भने धोका दिने मान्छे 50% दोषी हो, धोका खाने मान्छे अर्को 50% दोष हो। यही सन्दर्भमा मैले एउटा एक्सपेरिमेन्ट गर्न चाहेँ। आउनुहोस् त, हजुर हजुर पनि आउनुहोस् न। एउटा एक्सपेरिमेन्ट हेर्नुहोस्, यसो आउनुहोस्, एउटा एक्सपेरिमेन्ट। अब सरले मलाई चाहिँ यो मार्कर चाहिँ दिनु खोज्नुभयो, हाइलाइटर। तपाईँले मेरो इच्छा विपरीत चाहिँ दिन सक्नुहुन्छ मलाई? ट्राई गर्नु सक्नुहुन्छ? म लिन्न, तर तपाईँ ट्राई गरेर दिन सक्नुहुन्न? सकिन्छ? सकिन्छ? अब जबरजस्ती मलाई भिराउनुहोस् त। ल गोजीमा हालिदिनुहोस्, हालिदिनुहोस् न।
गोजीमा हालिदिनु न, गोजीमा, गोजीमा हालिदिनु, गोजीमा,
एकजना आउनुहोस् त गोजीमा हाल्ने, उहाँलाई दिनुहोस् त। तपाईँ ल म लिन्न, के गर्नु तपाईँले?
गोजीमा हालिदिनु।
म लिन्न। यसलाई यो तपाईँले राख्नुभयो होइन, अब के गर्नु? मेरो इच्छा विपरीत तपाईँले एउटा कलम त मलाई दिन सक्नुहुन्न भने, मेरो इच्छा विपरीत तपाईँले मलाई एउटा मार्कर त दिन सक्नुहुन्न, एउटा हाइलाइटर त दिन सक्नुहुन्न भने मेरो इच्छा विपरीत तपाईँले मलाई दुःख कसरी दिने ल भन्नुहोस् मलाई। त्यसकारण कसैले कसैलाई दुःख दिन्न, दुःख दिए पनि दुःख दिनेले दिन्छ, लिनेले किन लिया? वाइ दुःख दिएको किन? किनभने उसले दुःख दिएपछि तपाईँले सोचेर तपाईँलाई बढी दुःख हुन्छ। गर्लफ्रेन्डले छोडेर गयो भनेर पीडित गर्लफ्रेन्डले छोडेर हुँदैन, तपाईँको विचारले हुन्छ। ला बोयफ्रेन्डले छोड्यो अब म एक्लै भएँ, बोयफ्रेन्डले छोडेर गयो, गर्लफ्रेन्डले छोडेर गयो भने यसरी पनि त सोच्न मिल्छ नि।
वा प्रिय, thank you, तिमीले मलाई छोडेर गयो, तिमी भन्दा राम्री आउने द्वार खोलेर गयो। यो विचार गर्ने हो भने गर्लफ्रेन्डले छोड्यो या बोयफ्रेन्डले छोड्यो, गजब भयो भाइ, किनकि म आजाद भएँ, म स्वतन्त्र भएँ। त्यसरी विचार गरेको भए दुखी हुन्छ। त्यसकारण त्यसो विचार गर्ने मान्छेले आत्महत्या गर्छ, गर्दैन। त्यसैले हरेक समस्या, हरेक झगडा, चाहे कोरियामा गएर हुने झगडा होस् या नेपालमा बसेर हुने झगडा होस्, त्यो झगडाको पछाडि 50% दोष हुन्छ। अहिले चाहिँ एकजना मित्रले अघि भनिसक्नुभयो, के भन्नुभयो भने मलाई नेताको नाम सुन्नै गाह्रो छ, नेताहरूप्रति मोहभङ्ग छ। अब त्यो नेता, त्यो मान्छेलाई नेता बनाउने काम कसले गरेको? जनताले भोट हालेर गरेको हो। त्यसकारण यदि यो देशलाई नेताले डुबायो भने आधा त जनताले डुबाइदिएको हो नि। देश डुबाउने मान्छेलाई नेता कसले बनाएको? देश सबैले डुबाउँदैन। बालेनले त डुबाएनन्, हर्क साम्पाङले त डुबाएनन्, गोपी हमालले त डुबाएनन्, रेणु दाहालले त डुबाएनन्, होइन? यस्ता मान्छे पनि त आए नि जसले देशलाई बनाइरहेका छन्। त्यसकारण तपाईँले ठिक मान्छे चुन्दाखेरि तपाईँले ठिक अन्जाम पाउनुहुन्छ। गलत मान्छेलाई भोट हाल्यो भने देश दुवै मिलेर डुबाउनुहुन्छ भनेर बुझ्नुहोस्। त्यसकारण यो देशमा नेता खराब भन्ने हो भने त्यो खराब मान्छेलाई नेता बनाउने काम जनता पनि त्यत्तिकै खराब हो, 50-50। त्यसैले जबसम्म जनता सुध्रिँदैन तबसम्म नेता सुध्रिँदैन। Point to be noted. त्यही कुरा, जबसम्म म सुध्रिँदैन मेरो श्रीमती सुध्रिँदैन। त्यही कुरा, जबसम्म म सुध्रिँदैन मेरो श्रीमान सुध्रिँदैन। त्यही कुरा, जबसम्म म सुध्रिँदैन मसँग जोडिएको मान्छे पनि सुध्रिँदैन, किनकि समस्या हामी दुवैले उत्पादन गर्छौँ, 50-50। सो गोल्डन रुल नम्बर 1 के त भन्नाले हरेक समस्यामा दुवै पक्षको हात हुन्छ। इभन तपाईँले सडकमा जाँदा तपाईँलाई गाडीले हानिदिँदाखेरि पनि ड्राइभरको दोष 50%, तपाईँ जथाभावी हिँडेर जथाभावी गाडीलाई नदेखेको कारणले त हानिदिएको हो। ड्राइभरले नै मार्ने हो भने त सडकमा सबैलाई मारिदिन्थे। Can you imagine it? त्यसकारण ड्राइभरको दोष पनि 50% मात्रै हुन्छ। दुर्घटना घट्यो, ड्राइभरले गल्ती 50% गरे र मेरो गल्ती 50% भएर अनि मान्छेको ज्यान जान्छ। Golden rule number 1। त्यसकारण तपाईँ कोरिया जानुहोस्, कसैले साथीहरूसँग झगडा पर्यो भने उसले मलाई पेल्यो होइन, उसले पेल्नुको कारण म हुँ 50% पत्ता लगाउनुहोस् त्यो। किनकि तपाईँको कमजोरी नभइकन तपाईँलाई कसैले पेल्न सक्दैन। यो कुरा हरेक कुरामा लागू हुन्छ, इभन बलात्कारको केसमा पनि। Can you imagine it? किनकि आफ्नो कमजोरी नभइकन केटाहरूले खेल्ने ठाउँ पाउँदैन, त्यहाँ कतै न कतै कमजोरी हुन्छ। अनि मैले के देखेको छु भने एकचोटि बलात्कारमा परेको नारीहरू धेरै ठाउँमा बलात्कारमा परेको हुन्छ। किन भन्नाले पुरुषलाई मात्रै दोष दिने र आफ्नो कमजोरीलाई चाहिँ यदि नदेखिने हो या नजरअन्दाज गर्ने हो, यो लुकाउने हो भने त्यो घटना बार बार दोहोरिएको पाइएको छ। त्यसकारण हामीले बुझ्नुपर्छ कि कुनै पनि दुर्घटना, चोरी होस्, कुनै घरमा चोरी हुन्छ, चोरी हुने जुन घर छ सबै घरमा चोरी हुँदैन। जुन घर मालिकले जहाँ उसको कमजोरी हुन्छ त्यो कमजोरी भएको ठाउँमा मात्रै चोरी हुन्छ, जहाँ कमजोरी छैन चोरले मात्रै चोरी गर्न सक्दैन। यदि चोरैले मात्रै चोरी गर्न सकेको भए त काठमाडौँ या सहरका घर त स्वाहा हुन्थे सबै, तर सबै घरमा चोरी हुँदैन, जुन घरमा कमजोरी हुन्छ त्यहाँ मात्रै चोरी हुन्छ। 50-50, राइट? त्यसकारण दुनियाँमा मलाई अरूले दुःख दिने भनेको पनि मेरो कमजोरी नभइकन अरूले दुःख दिन सक्दैन। Point number 1, 50-50। Point number 2 के त? Golden rule number 2, you cannot change others. हामीले संसारमा कसैलाई पनि बदल्न सक्दैनौँ डाइरेक्टली, कसैलाई पनि। आमा बाबाले बाबुआमाको बिचमा झगडा हुन्छ, हामी साथीभाइको बिचमा झगडा हुन्छ र सबैले के चाहन्छ? अरूलाई बदल्न चाहन्छ। ए तिमीले यो गरेको मिलेन, ए तिमीले गरेको मिलेन भनेर हामीले अरूलाई सुधार्न खोज्छौँ। र मान्छेको एउटा समस्या के त भने उसले सारा कुरा देख्छ यो आँखाले, तर यो आँखाले आफैलाई देख्दैन। सबै कुरालाई देख्न सक्छ तर आफैलाई देख्दैन। आफैलाई देख्नलाई ऐना चाहिन्छ या अरूलाई भरोसा गर्नुपर्ने हुन्छ।
त्यसकारण हाम्रो बुद्धिले पनि, हाम्रो बुद्धिको समस्या के त, अरूको दोष देख्छौँ, अरूले गरेको गल्ती देख्छौँ, 50%लाई 100 बनाइदिन्छौँ, तर त्यहाँ आफ्नो पनि 50% दोष हुन्छ, त्यो कहिल्यै देख्दैनौँ। त्यो नदेखेकोले हामीले अरूलाई सच्याउन खोज्छौँ। झगडा भनेको नै त्यही हो, चाहे कोरियामा गर्नुहोस्, नेपालमा गर्नुहोस्, एउटा साथीले अर्को साथीलाई सुझाव दिन खोज्यो, सच्याउन खोज्यो या उसको दोष गल्ती देखाउन खोज्यो भने उसले पनि मेरो दोष देखाइदिन्छ, अनि दुईको बिचमा मारामार पर्छ र त्यो झगडा आत्महत्या या हत्यामा चाहिँ टुङ्गिन पुग्छ। त्यसकारण जहिले पनि के बुझ्नुहोस् भने you cannot change others, तपाईँले अरूलाई बदल्न सकिँदैन, तर गोल्डन रुल नम्बर 3 के त, you can change yourself. अरूलाई त बदल्न सकिँदैन, तर आफूलाई त बदल्न सकिन्छ नि। You can change yourself. तपाईँले चाहनुहुन्छ भने तपाईँले आफूलाई बदल्न सक्नुहुन्छ। त्यसकारण अरूलाई बदल्नु पर्दैन, आफूलाई बदले पुग्छ। अनि when you change yourself, the others will be changed by themselves. तपाईँले आफूलाई बदलेर हेर्नुहोस्, अरू पनि आफै बदलिनेछ। यो गोल्डन रुललाई हामीले यदि बुझ्यौँ भने अनि मैले मेरो साथीलाई बदल्न खोज्दिनँ, म आफूलाई बदल्न खोज्छु। अनि आफूलाई बदलिनुको परिणाम के हुन्छ त भन्नाले ऊ आफै बदलिन बाध्य हुन्छ। जस्तै उदाहरणको लागि अघिदेखि तपाईँले हेरिरहनु भएको छ, सुमारी is hypnotised र अहिले उनको थट चाहिँ जिरो लेभलमा छ। त्यसकारण उनलाई कसैले दुःख दिन सक्दैन, विचार उनको मनमा एउटै आइरहेको हुँदैन। यो घटनालाई हिप्नोटिक ट्रान्स भनिन्छ। तपाईँहरू मध्ये चाहिँ कसको चाहिँ हिप्नोटिक क्षमता छ, त्यो टेस्ट गर्ने इच्छा छ? छ होइन? एकछिनमा म त्यो गराउँछु। अहिलेलाई यसबाट बुझ्नुहोस् कि मैले मेरो माइन्डलाई कन्ट्रोल गर्न सकेँ भने त अरूले मलाई दुःख दिन सक्दैन। मैले मेरो माइन्डलाई कन्ट्रोल गर्न सकेँ भने अरूले मलाई दुःख दिन सक्दैन। अब म सुमारीलाई चाहिँ उठाउँछु अनि एउटा एक्सपेरिमेन्ट तपाईँहरूसँग पनि गर्छु, हुन्छ? ओके, शान्त है सुमारी, तपाईँ गुरुको आवाजलाई सुनिरहनु भएको छ। अब म 3 2 1 भन्नासाथ तपाईँको आँखा खुल्नेछ र तपाईँलाई जहाँ हेरे पनि आनन्दै आनन्द आउनेछ। 3 2 1, open your eyes. अब सुमारीलाई माइक दिनुहोस् त, जस्ट ठिक छ, ठिक छ, बोल्नुहोस्।
स्पेसली हजुरहरूको केही क्वेरी छ भने भन्नुहोला, नभए म नेक्स्ट पेज। गुरुवर प्रणाम, गुरुमा प्रणाम। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा र हजुरहरू सबैमा म सुमारीको तर्फबाट नमस्ते। हजुरहरू यो प्रायले यो सुन्नु चाहिँ भएको होला, तर यसरी लाइभ एक्सपिरियन्स गर्नुभएको छैन होला कमैले है। हजुरहरूलाई यहाँ लाग्न सक्छ यो बिहोस बनायो, गुरुदेवले बिहोस बनाइस्यो अनि केही थाहा छैन होला, बिहोस भयो अनि लाग्यो होला है हजुरहरूलाई।
चेतना हुन्छ, सबै थाहा भएको छ।
तर यो भनेको हिप्नोटिक ट्रान्स भनिन्छ यसलाई। र हिप्नोटिक ट्रान्समा जब हामी जान्छौँ त्यति बेलामा पहिलाको भन्दा अझ धेरै बोध बढ्छ, that means awareness बढ्छ र सबै कुरा थाहा हुन्छ हामीलाई। मलाई सबै कुरा थाहा थियो अघि आएर चलाउनु भयो होइन, चिमट्नु भयो, काउकुती लाउनु भयो, कसले कसले खुट्टामा यसरी घोस्नु पनि भयो, सबै कुरा थाहा हुन्छ। मात्र के डिफ्रेन्स हुन्छ भने अहिले हामी जसरी सोच आइरहेको छ नि, हाम्रो दिमागमा कति धेरै सोच आउँछ नि त, तर यो ट्रान्समा जाने बित्तिकै चाहिँ सोच कम्प्लिटली ब्ल्याङ्क आउट हुन्छ। ब्ल्याक आउट भनिन्छ नि, मन र दिमागमा केही पनि सोच हुँदैन, सोध्छु भन्दाखेरि पनि सोच आउँदैन। That means गुरुदेवले जे इन्फर्मेसन दिइन्छ त्यसलाई मात्र फलो गरिन्छ हामीले। गुरुदेवले अघि हजुरहरूले याद गर्नुभयो कि नै, जति जति अरूले चलाउनुहुन्छ त्यति त्यति आनन्दित हुनुहुन्छ भनेर मलाई इन्फर्मेसन दिएको थियो। त्यसपछि म हिप्नोटिक ट्रान्समा गएपछि एकदम डेप्थमा, मेडिटेसनको डेप्थमा गएँ र एकदम आनन्दित, एकदमै रिल्याक्स हुन्छ। त्यहाँबाट उठ्न नपाए नि हुन्थ्यो, त्यहाँबाट नउठाइदिने जस्तो त्यस्तो महसुस हुन्छ। आनन्दको चाहिँ कुरै नगरौँ क्या, यो यस्तो आनन्द कहीँ गएर केही गरेर नै पाएको छैन अहिलेसम्म मैले चाहिँ। अब हजुरहरूलाई लाग्ला यसरी अब डराएर के काम होइन, यसको बेनिफिट्स, हामी त बेनिफिट्स हेर्छौँ नि त, स्पेसली अझ हामी स्टुडेन्टहरू त के पढ्दा के फाइदा हुन्छ, कति पैसा कमाइन्छ त्यतातिर जान्छौँ नि त फ्युचरमा। अब यसको बेनिफिट्स म हजुरहरू सबैलाई बताउँछु, किनकि हामी यहाँ प्रायः सबै स्टुडेन्ट छौँ अनि म नै त्यही स्टुडेन्टबाटै माथि आएको हो, स्टुडेन्ट पढ्दा पढ्दै गुरुदेवसँग जोडिएको हो। यसको फाइदा भनेको चाहिँ स्पेसल्ली साइकोलोजिकल हिलिङको लागि है। यो हिप्नोटिक ट्रान्सबाट हामीलाई गुरुदेवले जस्तो जस्तो इन्फर्मेसन दिइसिन्छ त्यस्तै त्यस्तै हुने भएको भएर चाहिँ यदि हामी कसैलाई एन्जाइटी डिप्रेसन छ भने, मलाई पनि एन्जाइटी डिप्रेसन थियो। यो 8 वर्ष अगाडि एन्जाइटी डिप्रेसन, सिभियर डिप्रेसन भएर औषधि समेत खानु परेको थियो मैले र 8-9 वटा ट्याब्लेट मैले खान्थेँ र रातभरि निन्द्रा लाग्ने थिएन। त्यसपछि जब म गुरुदेवसँग जोडिएँ, मैले त सुसाइड कमिट पनि गरेको, तर आज हजुरहरूलाई यसरी भेट्नु रहेछ, त्यही भएर बाँचेँ है। अनि खाएँ, सुसाइड कमिट गरिसकेपछि को लाइफ पनि एकदमै गए गुज्रे नै थियो। डिप्रेसन, एन्जाइटी त्यो एकदमै मेरो पीडादायक नै थियो। गुरुदेवको सानिध्यमा आएपछि, गुरुदेवलाई भेटेपछि, जब यो हिप्नोटिक ट्रान्स यो मलाई गुरुदेवले यो कृपा बर्सिस्यो, त्यसपछि भनेको वान बाई वान गुरुदेवले ममा भएको प्रब्लम्स, ममा भएको समस्याहरू, स्पेसल्ली डिप्रेसन, एन्जाइटी, PTSD थियो मलाई, त्यो कम्प्लिटली हिल हुँदै गएको छ। र आज म मोर देन 80% मेरो हिलिङ भइसक्यो र मैले औषधि पनि खान कम्प्लिटली छोडेँ। र पहिलाको लाइफ मलाई अरूले डोराएर हिँड्न पर्थ्यो, मलाई काउन्सिलर चाहिन्थ्यो भने आज यही ध्यान साधना मेडिटेसन र गुरुदेवको सानिध्यताले म अरूलाई काउन्सिलिङ गर्न सक्ने, अरूलाई क्लास दिन सक्ने भएको छु। यो चाहिँ हिप्नोटिक ट्रान्सको पावर हो। र अहिले अब हजुरहरूलाई पनि गुरुदेवले गराइसिन्छ, एकदम सिरियस भएर गर्नु होला। यो चाहिँ मेरो पनि रिक्वेस्ट, डिप हार्टली रिक्वेस्ट, किनकि हाम्रो यो करियर मेकिङ फेजमा चाहिँ धेरै कन्फ्युजन हुन्छ, कन्फिडेन्ट हुँदैन, डिसिसन गर्न सकिँदैन, धेरै प्रेसरहरू हुन्छ नि। त्यसको लागि चाहिँ हजुरले यदि यो ट्रान्समा जान सक्नुभयो भने चाहिँ यसले चाहिँ अरू केही चाहिँदैन हजुरहरूलाई, यसले नै हजुरहरूलाई बाटो देखाउँछ, यसले नै हजुरहरूलाई कन्फिडेन्ट दिन्छ र यसले नै हजुरलाई फ्युचरमा के गर्ने भनेर एकदमै क्लियर भिजन दिन्छ। यो नै मेरो request. Thank you so much.
कति पात्रता छ, कति क्वालिटी छ, एकचोटि जाँचौँ। Are you serious?
Yes.
Okay. ढाड सिधा, गर्दन सिधा पारेर बस्नुहोस् त। प्रिपेयर गर्नु, मोबाइल सबैले चाहिँ अफ।